युवराज सफलजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो रवि लामिछानेले हस्ताक्षर अभियान चलाएका थिए, आज फेरि युवराज सफलले हस्ताक्षर अभियानको कपी गरे। के हो यो?
हस्ताक्षर अभियान नेपालको इतिहासमा धेरै पटक भएको छ अनि रवि लामिछानेले पनि अर्काको कपी गरे भनेर भन्न मिल्छ? मिल्दैन।
तपाईँले गर्नुभयो युवराजजी।
ए सुन्नु न, रवि लामिछानेको पार्टीले हाम्रो सहकारी ठगीमा परेका सभापतिलाई जेलमुक्त गरिदिनु पर्यो भनेर सहकारी ठगी प्रकरणमा जेलमा परेको मान्छे हो। मैले नेपाली भूमि लिपुलेख हाम्रो हो, हामीलाई नसोधी भारत र चाइनाले प्रयोग गर्न पाउँदैन भनेर मैले हस्ताक्षर अभियान गरेको, अरू केही पनि होइन।
अब रवि लामिछानेको पक्षमा करिबन 50 लाख हस्ताक्षर आइसके, युवराज सफलकोमा कति हेर्नुहोस् त, यहाँ जम्मा जम्मी यस्तो 10-12 होलान्।
होइन, यस्तो कुरा हो। अब सहकारी ठगीको पछि लाग्दा पो मासु भात खान पाइन्छ, पैसा खल्तीमा हालिदिन्छन्, अब अमेरिकाले फन्डिङ गर्छ, कसले दिन्छ? युवराज सफलसँग अहिले गाडी भाडा 50 रुपियाँ निकाल भन्यो भने ए खोज खोज भन्नुपर्छ। त्यसैले सङ्ख्याले केही पनि गर्दैन, यो दुनियाँमा सङ्ख्याले केही पनि गर्दैन। यो एउटा साङ्केतिक हस्ताक्षर अभियान हो। नेपाली जनता सचेत भए, यो मैले त एउटा फेसबुकमा सानो भनेर यो भएको हो। भोलि साँच्चीकै युवराज सफल मेची महाकाली डुल्यो भने 3 करोड नेपालीले, अहिले मलाई विभिन्न जिल्लाबाट हामीलाई चाहिँ तपाईँको विदेशमा रहेकाले पनि अनलाइनमा पठाइदिनु भन्नुभएको छ, जिल्ला जिल्लामा म लिडरसिप गर्छु यसको भनिरहनु भएको छ। मैले यो घोषणा नगर्दै बोल्दै गर्दाखेरि उहाँहरूले भनिसक्नु भएपछि 3 करोड नेपालीले आएर हस्ताक्षर गर्नुहुन्छ।
अब तपाईँको हस्ताक्षर हाम्रो मातृभूमि फिर्ता पाऊँ, लिपुलेख लिम्पियाधुरा नेपालको हो भन्ने नै हो।
हो, एकदम
अब यो विश्वभर फैलिन्छ भने
होइन। यदि कोही साँच्चैको नेपाली नागरिक हो, त्यसलाई देशको माया छ भने हस्ताक्षर गर्नुहुन्छ। अब कसैलाई, कसैको आमालाई कसैलाई के के भन्दाखेरि पनि त्यसलाई चित्त दुख्दैन भने त्यो आउँदैन हो। त्यसले गर्दाखेरि यहाँ जबरजस्ती कसैलाई गर्नु हुँदैन हामीले। अब
कसरी फैलाउनुहुन्छ देशभर र विश्वभर भन्नुहोस् न।
होइन, यो त फैलिसक्यो। अब यो भुसको आगो जस्तो डढेलो जस्तो भएर, अमेरिकाको कुन राज्यको त्यो डढेलो जस्तो भएर यो फैलिसकेको छ।
ए फैलिसक्यो।
अब यो अगाडि बढ्छ।
अब चीन र भारतलाई मुद्दा हाल्ने कि नै? युवराज सफल त मुद्दाको पर्यायवाची हो।
अब नेसनल रूपमा त मुद्दालाल भनेर चिन्छन्, अब तिनीहरूलाई पनि
हो, लखेट्छन् तपाईँलाई त बाटोमा अहिले त
कसले लखाटेको छ? ए कोही छ लखाट्ने यहाँ?
लखेट्छन् देखेँ मैले त।
कोही छ? कोही पनि छैन, मलाई थाहा छ कोही पनि छैन। त्यसैले भारत र चीनका विरुद्धमा पनि अन्तर्राष्ट्रिय अदालतसम्म गएर युवराज सफलले मुद्दा हाल्छ।
यो सम्भव छ? युवराज सफलले गर्छ?
ए युवराज सफल गर्छ, एकदम 100% गर्छ।
बताउनुहोस् है आज।
मलाई वेट गर्नु दिनुहोस्, प्रधानमन्त्रीजी जाँदै हुनुहुन्छ, उहाँले लिपुलेखका विषयमा त्रिदेशीय सम्झौता त्रिपक्षीय गरेर आउनुभयो भने फुलमाला लगाउन सबैजना जाउँ, पहिलाका गिरिबन्धु श्रीबन्धुको पछि कुरा गरौँला। यदि उहाँले गर्नु भएन भने केपी ओलीको पुत्ला म एक्लै गएर जलाउँछु।
तर त ल्याकतै राख्नुहुन्न क्या तपाईँले? केपी ओली शेरबहादुर देउवा विरुद्ध खै त तपाईँले मुद्दा हाल्यो भने एउटा रवि लामिछानेलाई खेदेर खुब मै हो ए ठुलो बने युवराज भनिरहेछन् है जनताले है।
तपाईँको यो तपाईँको क्वेसन बासी भइसक्यो, बासी क्वेसन नगर्नुहोस्। हजारौँ ल
अब मुद्दा हाल्यो तपाईँ, अहिले काम चलाउ सरकार त यो भइसक्यो।
तपाईँले त्यो पढ्नु भएको छैन, अध्ययन गरेर आउनुहोस्। अध्ययनै नगरे मान्छेसँग मैले सवाल जवाब गरिनँ, मैले मुद्दा हालेको छु। तपाईँले अब मानव तस्करी सम्बन्धीको चाहिँ यहीँ परिसरमा हालेको छ, हुलाकबाट दर्ता भएको छ, अगाडि बढेको छ, होइन, हरेक विषयमा हालिरहेको छु।
एक्सन र रिजल्ट भएन, जसरी रविको रिजल्ट आएको थियो नि त युवराजजी।
मलाई अख्तियार प्रमुख बनाउनु न, गृहमन्त्री बनाउनु न यार, गृहमन्त्रीहरूलाई बनाउनु तपाईँ, अनि मसँग रिजल्ट मागेर भएन नि त, मलाई बनाउनु न, त्यसपछि म गर्छु। त्यही हो कुरा।
अब मुद्दा हाल्ने पालो कसको ठ्याक्कै बताउनुहोस्,
यो देशमा गद्दारी गर्ने, भ्रष्टाचार गर्ने, दलाल, तस्कर, माफिया जो सुकैको पनि मुद्दा हुनसक्छ।
नाम बताउनुहोस्, कसलाई हाल्नुपर्ने अवस्था युवराज सफलले कसलाई देख्छ, एक दुई तिन नाम बताउनु न।
होइन, अहिले त्यसरी भन्दाखेरि त प्रमाण लुकाउलान् फेरि तिनीहरूले। कुनै पनि बेलामा जो सुकैलाई पनि हाल्न सक्छौ, कुनै ठेगान छैन।
तपाईँ देशभक्त हो
तपाईँलाई के लाग्छ?
होइन? यो जस्तो राष्ट्रिय पोसाक त फेरि हाम्रो छ नि त, तपाईँ अब देशभक्त भनेर हस्ताक्षर अभियान चलाउन आउनु भएको छ, खै त राष्ट्रिय पोसाक?
होइन, पोसाक लाउँदैमा कोही राष्ट्रवादी हुँदैन। हिजो राजा महाराजाको पालामा होइन, सुगौली सन्धिमा हस्ताक्षर गर्ने पनि ढाका टोपी दौरा सुरुवाल लाएरै गरेको थियो, होइन। आज एमसिसी सम्झौता गर्नेहरूले पनि ढाका टोपी लाएर दौरा सुरुवाल लाएरै गरेको थियो। त्यसले गर्दा दौरा सुरुवाल लाउँदैमा कोही राष्ट्रवादी हुँदैन, तर राष्ट्रवादी हुँ भनेर दौरा सुरुवाल लाएर राष्ट्रघातीहरू पनि हिँडेका छन्। त्यसैले गर्दाखेरि यो गाँजाबाट बनेको लुगा लाएको छु मैले, नेपालमै बनेको हो, होइन, हो नेपालमा बनेको, मलाई राम्रो पनि लाग्यो, यो प्रचार पनि होस् भनेर।
ए यो नेपालमै गाँजाबाट बनेको, तर फेरि बजरिया भन्ला नै तपाईँलाई फेरि।
होइन, खाएको होइन लाएको हो, यसमा भन्ने केही फरक परेन।
जस्तो हुलिया हेर्दा पनि त्यसरी देखिन्छ युवराज सफल भन्न सक्छ नै मान्छेले।
भने अब मैले खाएको छैन, केही छैन,
तपाईँलाई भनेको छन् नि त कि छैनन् र?
होइन, भन्नेसँग सरोकार छैन।
यो जनताको प्रश्न। भन् सर, अब पछिल्लो पटक जसरी नेपालमा राज संस्था पुनर्स्थापना गर्न पर्यो भनेर एउटा हुल उत्रिरहेको छ सडकमा, अब युवराज सफल के चाहन्छ त्यो बताउनुहोस् त।
युवराज सफल नेपाली जनताले जे चाहन्छ युवराज सफलले पनि त्यही चाहन्छ।
हजुर।
म यो नेपालमा बस्छु। हिजो नेपाली जनताले राणा शासन पनि खेपे, राणा भएन भनेर तपाईँको चाहिँ दलहरू काङ्ग्रेस आयो, काङ्ग्रेस पनि कालो भएर आयो, त्यसपछि एमाले कम्युनिस्ट आयो, कम्युनिस्टमा पनि देश बेचुवाहरू आयो, माओवादी आयो। अब कसो नानीका बा केपी बा र देउबाले लुटे भनेर अब रासोपा घन्टी बजाउँदै आयो, त्यसो घन्टी समाएर उल्टो मैले खेदाइदिएँ, भागाभाग भयो।
ए तपाईँको सफल पछाडि जोड्नु त्यो पनि एउटा रहस्य हो।
होइन ठिक छ, मेरो कुरा सुन्नु न। भनिसकेपछि अब हिजो राजतन्त्र हुँदाखेरि पनि जनताले मानेकै थिए, राजाको विरुद्धमा तिनै जनता उत्रे होइन। आज यो दलहरूको विरुद्धमा पनि यिनै जनता उत्र्यो भने मैले राजा आउन पनि सक्छ, किमजोङ आउन पनि सक्छ, जोसुकै आउन पनि सक्छ। नेपाली जनताले ल्याउने गर्ने विषयमा मेरो सहमति छ।
त्यो के छ सम्भावना, तपाईँ के देख्नुहुन्छ भने?
अहिले नबोलौँ।
अब जसरी तपाईँ माइती घरमा झिलको म हो, यसले आगो सल्काउँछ देशभर, यो हस्ताक्षर अभियानले भन्नुभएको छ, के थाहा राज संस्थावादीहरू पनि यसरी उठिरहेका छन्।
खै यहाँ हस्ताक्षर अभियानमा कोही एउटा राजावादी आएको छ?
तपाईँको यो हस्ताक्षर अभियानमा रासोपा आयो कि आएन यति बताउनुहोस् है ल।
मलाई यहाँ म रासोपाको शुभचिन्तक हो या कार्यकर्ता हो, सफल दाई आएँ म देश बचाउनु कोही भन्ने कोही आएको छ?
रासोपाका।
आउनु भएको छ भने नमस्कार गर्छु म, आउनुहोस्, हाम्रो आन्तरिक कुरा हामी मिलाउँला। देशै रहेन भने के गर्ने भने? रविलाई जेल हालेर पनि देवाल हालेर के गर्ने? देश अर्कैले खाइदिन्छ। त्यसैले पहिला देश बचाउँ। हाम्रो आन्तरिक कुरामा कसलाई के गर्ने भोलिको कुरा हो। देश अर्काले कब्जा गर्छ अनि त्यसपछि हामी हेरेको हेरे।
जे होस् राज संस्था आउन सक्छ।
त्यो नेपाली जनताको हातमा छ। अहिले म केही बोल्न चाहन्न।
अब देशमा देश जोगाउनको लागि बनाउनको लागि भनेर रवि लामिछाने आए, अब तपाईँले नै भित्र हालिदिनु भयो।
के गर्न आएर रवि लामिछाने?
अहिले अब उच्च अदालत जाँदा गइसके होइन, देश बचाउन आए, भ्रष्टाचार पुरै निर्मूल गर्छ भनेर
होइन होइन, के गर्न आएर रवि लामिछाने? अनि कहाँबाट एउटा सहकारी बचाउन नसक्नेले देश बचाउँछ? हावा कुरा गर्ने।
देख्नु भएन 21जना सांसदले।
आफ्नो श्रीमती बचाउन सक्नु भएन उहाँले, कतिवटा श्रीमती कतिवटा बिहे गर्नुभयो? आफ्नो नागरिकता बचाएर राख्न सक्नु भएन उहाँले, आफ्नो पासपोर्ट बचाउन सक्नु भएन उहाँले। अनि त्यस्तोले देश बचायो भन्ने? थोडा देशको माया लागेर आएको होइन उहाँ त। दुईवटा दुईवटा श्रीमती पाल्न सकिएन। अमेरिकाको कानुनमा के थियो भने सबै तपाईँको चाहिँ पैसा जति चाहिँ श्रीमतीको खातामा हालिदिनु पर्ने। अब रवि लामिछानेजीलाई श्रीमतीको खातामा हाल्न पैसा भएन, अनि उहाँ भिजिट भिसा लिएर नेपालमा आउनुभयो। अनि यता आएर उताको नागरिकता नत्याइकन यताको नागरिकता दुइटै बोकेर उहाँ हिँड्नुभयो।
ए
श्रीमती पाल्न नसकेर डिप्रेसन गरेर आएको, यहाँ आएर नेताहरूलाई गाली गरेपछि ठुलो होइन्छ भन्ने उहाँलाई थाहा थियो, त्यही भएर उहाँ पार्टी खोल्नुभयो। अहिले उहाँ जेलमा हुनुहुन्छ। अनि देशको माया गर्ने मान्छे देश बचाउनेले नागरिकता त्याग्छ कहिले? छिमेकी आमाले मासु भात खान दियो भन्दैमा आफ्नो आमाले ढिँडो खाएकोमा अर्कोलाई आमा भन्ने त्यो छोरा कुन चाहिँ नालायकको छोरा हो त्यो? त्यसैले उहाँ देशलाई बचाउन आएको होइन, देश डुबाउन आएको।
अब उच्च गइसके रवि, अब रवि यदि बाहिर निस्किए भने के हुन्छ?
उहाँ टोयलेट जाने बेलामा बाहिर निस्किनुहुन्छ, तारिक तारिकमा जाँदाखेरि निस्किनुहुन्छ, त्यो बाहेक निस्किनुहुन्न।
कारागार बाहिरबाट निस्किन सक्ने सम्भावना छ नि त, उच्च छ, सर्वोच्च
होइन सुन्नुहोस्, यहाँ उहाँलाई यहाँ एकचोटि हेर्नुहोस्। उहाँले रिपोर्टर्स क्लबमा मलाई रवि लामिछाने निस्किन्छ भन्दा निस्किन्नै निस्किन्न भन्दा थिएँ, निस्क्यो त? निस्केन नि।
अब निस्किन्छन्।
अब निस्किँदैन। टोयलेट जाने बेला निस्किने हुन्, अनि म्याद थप्न जाने बेला निस्किने हुन्, त्यो बाहेक निस्किँदैनन्।
निस्किने सम्भावना छ। एउटा कुरा तपाईँलाई थाहा छ कि नै? सुन्नुहोस् यता, एउटा कुरा, रवि लामिछानेलाई बाहिर निकाल्नको लागि जति बिगो तिर्न परे पनि ट्रकमा लाल पूर्जा लिएको चितवनमा देख्नुभयो कि देख्नु भएन तपाईँले? ती चिज तपाईँ नदेख्ने।
त्यस्ता कुरा घाममा सुकाउनु, घाम लागेको छैन भने भोलि दिउँसोतिर भन्नुहोस्, यस्ता कुरा नगर्नुहोस्। रवि लामिछाने अहिले निस्किने सम्भावना छैन।
अब 84 पछि प्रधानमन्त्री हुन्छन् रवि भनेर भनिसक्यो रासोपाल त देख्नु भएन भने।
प्रधानमन्त्री यस्ता ठगहरू प्रधानमन्त्री हुनुभयो, हामी जस्तो इमान्दार मान्छे चाहिँ अब भाँडा धोएर बस्ने, घाँस काटेर बस्ने, अब के हामी साउदी कतारमा गएर चाहिँ भेडा चराउने हामी?
ए अब युवराज सफल नेपालको प्रधानमन्त्री हुने सपना, दिवा सपना त्यो देख्नु भएको छ?
होइन, मैले श्रीमती दुईवटा तिनवटा छैनन्, एउटै त छैन। अब तपाईँको सहकारी ठगेको छैन, दुईवटा नागरिकता पासपोर्ट छैन। अब मेरो घरबाट कुनै ड्राइभर खसेर मर्या पनि छैन, मेरो कुनै शुभचिन्तक चाहिँ मेरो नाम लिएर मर्या पनि छैन। त्यही भएर अलिक गाह्रै छ।
हेर्नुहोस् है, यसरी ठोक्का नगर्नुहोस्, तपाईँ धेरै मिडिया जनता अगाडि हुनुहुन्छ, अदालत अगाडि हुनुहुन्छ तपाईँ।
होइन होइन, अब होइन, को अदालत भन्ने हो? मिडियालाई त मैले
प्रहरी प्रशासन
तपाईँ रविको तिनवटा श्रीमती पछि किन लाग्यो? तपाईँको एउटा पनि नभएर?
है त्यही त मेरो छैन भने क्या।
अनि उहाँ त मर्द हो नि त, त्यही भएर तिनवटा बिहा गर्नुभयो।
ठिकै छ, ठिकै। तपाईँलाई कसरी थाहा भयो त त्यो कुरा? म मर्द भन्ने कसरी थाहा भयो त तपाईँलाई?
तपाईँले एउटा पनि गर्नु भएको छ नि, तपाईँ नामर्द हो कि भनेर नि त।
मेरो तपाईँ डाक्टर हो र?
ल अब युवराज सफलले 84 पछि देखेको सपना के हो है? ल मिसन 84 पछि, ल केपी ओलीको मिसन 84 छ, रासोपाको मिसन 84 छ।
होइन, अहिले म युवराज सफल हरेक रात सपना देख्छ, समृद्ध नेपाल बनेको सपना देख्छ।
हजुर देख्छ।
यहाँभन्दा बढी बोलिराख्नु परेन।
अब के पार्टी परिवर्तन गर्ने हो युवराजजी, के छ?
होइन, नेपाली जनता पहिला देश बचाउँ, त्यसपछि के गर्ने गरौँला।
देश बचाउने पार्टी कुन हो ठ्याक्कै याद?
होइन, अब मैले बचाउन लागेको छु।
अब भोलि 84सम्म कुनै राजनीतिक पार्टी होइन
व्यक्ति गएर भएन, रवि पनि त व्यक्ति थिए नि त, पत्रकार भने उनले पार्टी खोले, तपाईँ कसरी जाने?
है, होइन एउटा कैदीको बारेमा पटक पटक नाम नलिनु न तपाईँ प्लिज। कैदीहरूको नाम सुन्न अहिले रविलाई खेदो भन्छन् क्या फेरि यहाँ जेलमा बस्ने मान्छेलाई पनि होइन, जेलमा बसेको मान्छेको नाम नल्याउन, कैदीहरूको बारेमा अहिले नाम लिनु परेन।
हो, अनि खेद्नु भएकै हो त, खेदेकालाई खेदो त
भेट्न जान मन लाग्छ नि तपाईँलाई?
अब यो पनि कुरा नगरौँ, मलाई भेट्नु जरुरत छैन।
ए रवि लामिछाने भेट्नुहुन्न तपाईँ?
किन भेट्ने भने न मेरो दाइ न भाइ।
होइन, शुभचिन्तक नेपाली
यहीँ नखुमा हुनुहुन्छ
अब निकिता मेरो त दिदी पर्छ
दाजुभाइ
हो।
होइन, अब के गर्नु दिदी, तिम्रो पोइ गतिलो परेन।
भिनाजुलाई त भेट्न जानु पर्यो नि त,
दिदीको पोइ गतिलो परेन, दिदीले दुःख पाइने, अब के गर्नु, पोइ गतिलो नपरेपछि गाह्रो हुँदो रहेछ।
तातो चिसो के छ सालो बाबुले त लिएर जाने होला नि त नि त्यसो भए त।
भिनाजु गतिलो पर्नु भएन, अब के गर्नु। ए अर्को ठगको सालो आयो भनेदेखि अर्को बेइज्जत, अहिलेसम्म भएको मेरो इज्जत पनि लिलाम हुन्छ, म जान्न।
ए ए त्यति नेपाली जनता अगाडि तपाईँको त्यति धेरै इज्जत छ, त्यसो भए आफूले आफूलाई दाबी गर्नुहुन्छ।
त्यति अनि जनताले अहिलेसम्म मैले गलत काम गरेको भनेकै छैन नि त। अनि नभए यतिखेर म पनि कुनै जेलमा हुन्थ्यो होला, यतिखेर कैदी नम्बर यति भनेर आउँथ्यो होला, किन
अब त्यसो भए फाइनल्ली रासोपाको हस्ताक्षर भर्सेस युवराज सफलको हस्ताक्षर अभियान अगाडि बढ्छ।
त्यसरी त्यता त्यो ठगहरूलाई बचाउने कुरै नगर्नु न, त्यसको भ्यालु नै छैन नि।
ए
कहाँको त्यो हस्ताक्षर अभियान भने मलाई ल्याएर बुझायो भने बरु सर्वोच्चतिर लिएर जान्छु मैले मुद्दा हाल्नलाई।
यो कहाँ लगेर बुझाउनुहुन्छ हस्ताक्षर? युवराज सफलको हस्ताक्षर कहाँ हो?
यो नेपाली जनताको हस्ताक्षर हो, इतिहास रहन्छ यसको।
यो कहाँ लगेर सजाउनुहुन्छ तपाईँ घरको कोठाभित्र भित्तामा?
ठिक छ, यो आम जनताले देख्ने गरी राख्ने हो, तपाईँको मिडियाले खिचेर लानुहोस् र भरेबाट भन्नुहोस् लिपुलेख बचाउन युवराज सफल लागिसकेको छ भनेर प्रसारण गर्नु।
हजुर। अब आजदेखि हामीले तपाईँलाई यसरी फलोअप गर्छौँ कि यो हस्ताक्षर अभियान युवराजजी कहाँ पुर्याउनु भयो, कति कलेक्सन गर्नुभयो, त्यो डाटा कलेक्सन हामी माग्छौँ।
हस् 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 हस्, धन्यवाद।
अब
ओके, नमस्कार।
यो दिनुहुन्छ नि उत्तर जनतालाई ठ्याक्कै?
नमस्कार। किन नदिने, म जनताकै लागि बोल्ने मान्छे हो, दिन्छु म।
32 लाख कटाउनुहुन्छ उहाँले।
हस्, नमस्कार।
रासोपाभन्दा अगाडि पुग्नुहुन्छ नि तपाईँ?
होइन त्यसो नभनौँ, अब जनताले कति गर्छन्।
50 लाख एराउन्ड पुऱ्याइसकेको रासोपा त युवराज सफल त त्योभन्दा अगाडि पुऱ्याउनु पर्यो नि युवराजजी।
होइन यो 50 करोड बराबरको हो, यो सङ्ख्या कुरो छैन, काम के को लागि हस्ताक्षर भन्ने कुरा हो।
ल यहाँलाई सफलताको शुभकामना युवराजजी।
हस्, नमस्कार, धन्यवाद।
होइन हेन्सेक गरौँ न, यो त देशको लागि हस्ताक्षर
ल
होइन, गलै मिल्नुहोस् न, गलै मिल्नुहोस् न।
गरे हो,
ल ठिक छ, ठिक छ, हस्, thank you.
देशको लागि त हामी लडेका छैनौँ भने युवराजजी।
ल thank you,
हो त, तपाईँ लड्नुभयो, हामी लडेका हौँ। ल सम्पूर्ण मिडिया साथी अगाडि हुनुहुन्छ।
ल thank you, नमस्कार। ल नमस्कार, ल नमस्कार।
ल thank you so मच साथीहरू।